चालु आर्थिक वर्ष सकिने लागेको छ।
अहिले योजनाको अब हामी लास्ट चरणमा छौँ र
तपाईँको मेलौली नगरपालिका क्षेत्रमै सदरमुकामै खानेपानीको अहिले पनि अभाव छ।
अगाडि बढ्नेछ। खानेपानीको हाम्रो स्वर्णदेखि लिएर त्यो लिफ्टिङ गराउने पुरै नगरपालिकाभरिमा चाहिँ खानेपानीको 2 वर्ष जति लाग्छ होला परिपूर्ति गर्न।
यहाँबाट राजीनामा दिएर नै लोकसेवाको तयारीमा छ। अनि तपाईँले करारमा राख्दाखेरि पनि आफन्तलाई राख्यो, विज्ञापन खोलिएन।
तर यस्ता कुराहरू लेखेको छ, म पनि सुनिरहेको छु।
तपाईँको सेवा सुविधाका कुराहरू पनि हिजो अलिकति सामाजिक सञ्जाल र सञ्चार माध्यममा अलि विवादास्पद छन्, के हो यो खास?
जुन हाम्रा यहाँ त्यो भ्याकेन्सी लगाउनुको लागि त हामीले करारमा भर्ना गरेकै होइन।
भनेपछि तीनजनालाई तपाईँले राखेकै हो डोर। आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। रेडियो सुदूर आवाज 95 मेगाहर्जबाट र युट्युब च्यानल सुदूर टेलिभिजनबाट हामी तपाईँहरूका माझमा छौँ र कार्यक्रम मार्फत हामी तपाईँलाई स्थानीय तहले गरिराखेका गतिविधिबारे जानकारी गराउँछौँ। यसै क्रममा आज हामी मेलौली नगरपालिका, बैतडी जिल्लाको मेलौली नगरपालिका आइपुगेका छौँ र मेलौली नगरपालिकाले चालु आर्थिक वर्षको अन्त्यमा के कसरी कामहरू सम्पन्न गरिराखेको छ र आगामी नयाँ आर्थिक वर्षमा के कस्ता योजनाहरू ल्याउनेछ भन्ने विषयमा मेलौली नगरपालिकाका नगर उपप्रमुख उपमेयर कुमारी राधिका ओझाज्यूसँग हामी रहेर कुराकानी गर्दैछौँ र सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ उपप्रमुखज्यू तपाईँलाई।
धन्यवाद।
चालु आर्थिक वर्ष सकिने लागेको छ, तपाईँ योजना अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर,
कस्तो छ योजना, कस्ता छन्, कति चरणमा सकिँदैछन्, के छ अवस्था?
अहिले योजनाको अब हामी लास्ट चरणमा छौँ र अहिलेसम्म हाम्रो योजनाहरू मैले धेरै जस्तो वडाहरूमा अनुगमन पनि गरिसकेकी छु। अहिले योजनाको अवस्था भन्दाखेरि अब फरिफारक गर्ने योजनाहरू कोही कोही योजनाहरू धेरै फरिफारक भइसकेको छ र कोही चाहिँ अहिले जस्तो एकछिन पछि चाहिँ सम्झौता भएर धेरै कुराहरूमा अलिअलि अब सामान किन्नुपर्ने, ढुवानी गर्नुपर्ने र पेस्की कर्मचारी नभएको अवस्थामा पेस्की लिन नपाएर केही योजनाहरू ढिलो सम्झौता भएका कारणले दोस्रो चरणमा पेस्की लगेर अहिले काम गर्दैछन् र यो असाढ मसान्तभित्र हामी फरिफारक गरिसकिनेछौँ भन्ने कुरा उनीहरूले प्रतिबद्धता दिएको छ।
कस्ता योजना हुन् यो वर्ष तपाईँसँग खासमा प्राथमिकतामा?
प्राथमिकता हाम्रो अब यो रोडहरूलाई राखेका थियौँ हामीले, त्यसै गरी खानेपानी, शिक्षा स्वास्थ्यलाई नै जोडेका थियौँ र अहिले अब हाम्रो धेरै जस्तो टेन्डरद्वारा हामीले यो रोडहरूलाई चाहिँ अगाडि बढाउने क्रममा छौँ र सम्झौता भइसकेपछि सम्झौता भएर अहिले ठेकेदारहरू आएर काम गर्ने त्यसको सुरुवातको चरणमा लागिराखेका छन् र खानेपानीका योजनाहरू, सिँचाइका योजनाहरू, त्यस्तै त्यस्तै सामान्य खालका योजनाहरू र शिक्षाका ब्लकहरू ती चाहिँ सम्झौता भएर काम भइरहेछन्।
जस्तो खानेपानीको कुरा गर्नुभयो, तपाईँको मेलौली नगरपालिका क्षेत्रमै सदरमुकामै खानेपानीको अहिले पनि अभाव छ होइन?
हजुर,
के हुँदैछ, कहाँका योजनाहरू, कस्ता योजनाहरू तपाईँले गर्नुभयो यो वर्ष सम्पन्न गर्नुभयो?
यो वर्ष हामीले अब सानसाना मूलहरूलाई चाहिँ तिनीहरू अब उपभोक्ता समितिबाट काम गराउँदैछौँ। जस्तो 1.5 लाख, 2 लाख, 3 लाखका योजनाहरू सानसाना मूलहरूलाई मर्मत गराएर गाउँ टोलसम्म पुगाउने त्यो। र अहिले हाम्रो नगरपालिकाको हकमा भन्ने हो भने ग्वाललेक मणलेक खानेपानी भन्ने एउटा हाम्रो आयोजना छ, योजना छ। त्यसलाई चाहिँ हामीले अहिले 13 लाख रुपियाँ बजेट गत वर्ष र यो वर्ष गरेर हामीले त्यो क्रमागतमा राखेका थियौँ र अहिले पनि जीआई पाइपहरू हालिराखेका छन्। त्यसले गर्दा पनि अहिले धेरै घरधुरीहरूलाई पहिला 1 घन्टा मात्रै पानी आउँथ्यो भने अहिले 2-2.5 घन्टा जति पानी धानिराखेको अवस्था छ। र त्यस्तै गरी अहिले हाम्रो सहरी विकासबाट सम्झौता भएर त्यो कार्यक्रम अगाडि बढ्नेछ। खानेपानीको हाम्रो स्वर्णदेखि लिएर त्यो लिफ्टिङ गराउने, लिफ्टिङ गराइसकेपछि पुरै नगरपालिकाभरिमा चाहिँ खानेपानीको परिपूर्ति गर्ने भन्ने उसमा हो। र अहिले आरबिडब्लुआरएमपीको पनि हाम्रो 4वटा योजनाहरू थिए। त्यो गुरु योजना बनाएर हामीले 4वटा पठाएका थियौँ। 4वटा मध्ये 2वटा पास भएर एउटा ओझा गाउँ 7 नम्बरमा पर्छ त्यो, र एउटा चाहिँ हाम्रो 4 नम्बरको दुईवटा चाहिँ अहिले सम्झौता भएर अब असारदेखि नै काम गर्छन्।
यो जुन मेलौली क्षेत्रको खानेपानीको अभाव छ, यो कहिलेसम्म टर्छ? यसको मुहान छ कि छैन, के हो अवस्था खासमा?
यसको अब के छ भने खासै मूलमा त मूल छैन हाम्रो अलि हाइटमा भए हुनाले र यो माथि स्वर्णय जलविद्युत आयोजना जुन हाम्रो विद्युत पनि निकालेका छौँ र त्यसैलाई नै हामीले फिल्टर गरेर पम्पिङद्वारा चाहिँ हाम्रो यहाँ टिक भन्ने डाँगा छ, वडा नम्बर 1 मा पर्छ त्यो डाँगामा ल्याउने र त्यो डाँडाबाट हामीले सबैलाई एक घर धाराको अवधारणा लिएर 30 करोड बजेटिङ भइरहेछ अहिले हाम्रो सहरी विकासबाट लागू भएको छ। त्यसले अब 2 वर्ष जति लाग्छ होला परिपूर्ति गर्नको लागि।
त्यसको काम अहिले सुरु भइसक्यो?
काम सुरु भएको छैन, तर हेर्ने फिजिबिलिटीहरू केही गर्ने हो भनेर प्राविधिकज्यूहरूले हेरेर जानुभएको छ।
अनि योजनाहरूको अनुगमन गर्दाखेरि तपाईँले कस्ता पाउनुहुन्छ?
योजनाको अनुगमन गर्दाखेरि एकदमै प्रभावकारिता छ अहिले, अब पहिलाको जस्तो छैनन्। अब अहिले गत वर्षको भन्दा अहिले जे होस् राम्रो भइरहेछ। अब एस्टिमेट अनुसार काम गरिराखेका छन् र प्राविधिकहरू पनि हामी कहाँ थिए, अहिले भर्खरै मात्रै हाम्रो दुई तिनजनाहरू राजीनामा दिएर गएका छन्। यो लोकसेवा खोल्दाखेरि हामी इक्जाम दिन्छौँ भनेर गएका छन्। हाम्रो त्यस्तो बाधा पुर्याएको छैनौँ। जुन हाम्रा टिएसएलसीमा पढ्ने विद्यार्थीहरूलाई पनि हामीले काममा लगाएका छौँ। यहाँ ओजेटी गर्ने भाइ बहिनीहरूलाई पनि हामीले काम दिएर अहिले प्रभावकारिताको रूपमा नै अगाडि बढाइराखेका छन्।
जस्तो गत वर्षभन्दा यो वर्ष अलि स्तरीय छन् भन्नुमा गत वर्ष कस्ता थिए, त्यो स्तरहीन कसरी भयो?
गत वर्ष चाहिँ अलिकति अब इस्टिमेटमा जुन हाम्रो एउटा कार्यक्रम चलायौँ, तिनीहरूलाई फरिबारा कसरी गर्ने के गर्ने भन्ने योजनाहरूलाई चाहिँ इस्टिमेट अनुसार केही कुराहरू नबुझेको अवस्थामा उनीहरूले हाम्रो यो इङ्ग्लिसमा भयो, इङ्ग्लिसमा हामीले बुझेनौँ, नेपालीमा भइदिएपछि हामी जान्ने थियौँ भन्ने कुरा र प्राविधिकले पनि प्रत्येक योजनामा नगएको खण्डमा केही अलिकता अलिअलि अब जस्तो 50 मिटर बनाउने भनेको ठाउँमा 45 मिटर यसरी बनाएको थियो भने अहिले चाहिँ पुरै बनाइरहेछन्। अब हामीले गत वर्ष भुक्तानी दिएनौँ, तपाईँले इस्टिमेट अनुसार काम गर्नु हुँदैन भनेपछि हामी तपाईँलाई चाहिँ यो दिँदैनौँ, पैसा काटिन्छ भनेपछि अहिले चाहिँ क्लियरली हिसाबले काम गरिराखेका छन्।
जुन कर्मचारीका कुराहरू तपाईँले ल्याउनु भयो, यहाँबाट राजीनामा दिएर नै लोकसेवाको तयारीमा छन् होइन, अनि तपाईँले करारमा राख्दाखेरि पनि आफन्तलाई राख्यो, विज्ञापन खोलिएन, अनि तपाईँको सेवा सुविधाका कुराहरू पनि हिजो अस्ति एक दुई दिन यता अलिकति सामाजिक सञ्जाल र सञ्चार माध्यममा अलि विवादास्पद छन्, के हो यो खासमा?
हजुर। यो भन्नुपर्दा अब जुनले त्यो फेसबुक चलाउने फ्याक आइडी बनाएर हो कि अब के हो त्यो चाहिँ थाहा भएन, तर यस्ता कुराहरू लेखेको छ, म पनि सुनिरहेको छु र हामीले त्यस्तो गरेको छैन नगरपालिकाको हकमा। जुन हाम्रा यहाँ त्यो भ्याकेन्सी लगाउनुको लागि त हामीले करारमा भर्ना गरेकै होइनौँ, किनकि अहिले सङ्घ सरकारबाट के भनेको छ भने कुनै पनि स्थानीय तहले प्राविधिक बाहेक चाहिँ अन्य कुनैलाई पनि करारमा भर्ना लिइने छैन भनेर हामीलाई परिवर्तन गरेको अवस्था पनि हो र अहिले करारमा भर्ना गरेको पनि होइन। हामीले त्यो ओजिटी गर्ने जुन टिएसएलसीमा काम गरिराखेका विगत एक वर्षदेखि यहीँ यसै नगरपालिकामा ओजिटी गरिराख्नु भएको थियो र उहाँहरूलाई हामीले के भन्यौँ भने तपाईँले यहाँ आयो भने तपाईँले हाजिर लगाउनु हुँदैन अनि काम पायो भने मात्रै तपाईँ सिक्नुको लागि आउनुहुन्छ, तर तपाईँलाई हामी काम पनि दिन्छौँ, तपाईँलाई एउटा मौका पनि हो, अपर्च्युनिटी पनि हो र तपाईँ बरु यहाँ आउनुहुन्छ भने हामीले इन्जिनियर प्राविधिकज्यूहरूले जुन योजनामा खटाउँछन् त्यहाँ गएर बिल पनि उठाउन सक्नुहुन्छ भने त्यो पनि गर्ने, नापजोखका कार्यक्रमहरू के छन् त्यो पनि गर्ने र 10 to 4 5 जति पनि तपाईँको काम गर्न सकिने क्षमता छ त्यसलाई देखाउनुहोस् र हाजिरी तपाईँलाई डोर हाजिरीमा चाहिँ बरु हामी तपाईँको डोर हाजिरी लगाएर र तपाईँलाई त्यत्तिकै मार्दैनौँ, हामी अफ टाइम काम गरेको पनि हामी डोर हाजिरीमा मिलाएर तपाईँलाई दिन्छौँ र यो सहयोग नगरपालिकालाई गर्नु पर्यो भनेर त्यसरी राखेको हो। र यो कुरा आउँदाखेरि अब बाहिर जो यो हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ त्यसमा त्यसको कार्यविधिमा नै के दिएको छ भने एकजना संयोजकलाई चाहिँ सघाउने सुपरभाइजरको रूपमा उसै कर्मचारीले राख्न सकिनेछ भनेर कार्यविधिमा उल्लेख गरेको छ। र त्यता अब करार भर्ना गर्दाखेरि टाइम पनि नहुने र त्यो हामीले करार भर्ना गर्नुभन्दा पनि असारभित्र कसरी काम सक्ने र त्यो लाउँदाखेरि त ठुलो प्रक्रिया त लामो हुन्छ, हामी प्रक्रियामा गएनौँ, प्रक्रिया लामो हुन्थेन, हामीले करारमा भर्नु गर्न नपाउने भनिसकेपछि हामीले करारमा भर्ना गरेनौँ र हामीले के गर्यौँ भने तपाईँ ठिक छ डोर हाजिरीमा काम गर्नु सघाउनुहुन्छ भने डोर हाजिरीमा काम गर्नुहोस्,
भने तिनजनालाई तपाईँले राखेकै हो, डोर हाजिरीमा हो।
डोर हाजिरीमा हो। तिनीहरू यही ओजिटी गर्नुहुन्थ्यो तर उत्तिकै पनि उनी काम गरिराखेका थिए र हामीले बाहिरबाट ल्याएर तिनीहरूलाई डोर हाजिरीमा राख्नुभन्दा तपाईँ नै गर्नुहोस्, तपाईँले अब केही कुरा सिकिराख्नु पनि भएको छ, अब त्यत्तिकै बाहिरबाट ल्याएर काम नसिकेको मान्छेलाई त असारमा सधैँ त्यो काम पनि कसरी गर्ने, त्यसकारण उनीहरूलाई हामीले करारमा भर्ना गरेको होइन। र त्यसै कन्सल्टेन्सीबाट जुन उनीहरू योजना गर्छन्, काम गर्छन्, उनीहरूले हाजिरी लागेको दिन चाहिँ उनीहरूले डोर हाजिरीमा काम गरेको दिन।
अनि यो जुन कुरा यसरी बाहिर आयो सामाजिक सञ्जाल मार्फत र आम संसारका माध्यममा, अनि यो चाहिँ के हो त?
अब यो के हो, तपाईँ पनि अब पत्रकारिता गरिराख्नु भएको छ होइन। मैले जुन पत्रकारहरूलाई के भन्ने गरेको छु भने जुन सुब्बा स्तरको राख्यो, त्यसको व्यक्ति राख्यो, मेयरको राख्यो, उपमेयरको मान्छे राख्यो भन्ने कुराहरू जुन आछन् त्यस्ता कुराहरू गर्न मिल्ने कि नमिल्ने? हामीले कुन हाम्रो मान्छेलाई राखेका छौँ? कुनै मेरो भतिजा पर्ने हो कि मेरो दिदी पर्ने हो कि मेरो बहिनी पर्ने हो कि उत्तिकै पनि हेर्ने हो भने मेरो त कोही पनि मान्छे छैन मेलौली नगरपालिकामा आफन्तलाई कर्मचारीको रूपमा भर्ना गर्नको लागि। र मेलौली नगरपालिकाकै मान्छे हामीले यहाँ राखेका छौँ, उनले नै यहाँ काम गरिराखेका छन् भनेपछि कसैको टाउको दुखाइको विषय भएन। तर हामीले कुनै नियम र कानुनलाई मिचेर त गरेको छैनौँ नि। नियम कानुनलाई मिचेर गरे भएपछि पो त्यो टाउको दुखाइको विषय हुन्थ्यो। हामीले नगरपालिकाको स्थानीय तहलाई चाहिँ कसरी अगाडि बढाउने, समृद्धि कसरी बनाउने र कुनै सङ्घ सरकार प्रदेश सरकारले दिएको कार्यविधिलाई नमिचिकन हामी नगरपालिकामा काम गरिरहेछौँ भने त्यो अब मिडियाको कुरा हो। तपाईँहरूलाई कस्तो लाग्छ अनुसन्धान गर्नुहोस्, खोतल्नुहोस्। यदि यो हामीले बोलेका कुराहरू बाहेकको केही देख्नुहुन्छ भने हाम्रो कार्यविधि अनुसार र यो नियम अनुसार चाहिँ हामीले त्यो काम गरेकै रहेछौँ भनेपछि जुनसुकै मिडियाले जे गर्दा पनि म सहने अवस्थामा छु। र होइन भने यो वायतका कुराहरू अब हामीले नेपालको संविधान अगाडि नै हुन्छ, हामी पढिराखेका छौँ। अब यसको अनुसार नै हामी काम गरिराखेका छौँ भने अब त्यो लेख्नेहरूले के गर्छन्, भन्नेहरूले के गर्छन् भन्नुको पछि लाग्नुभन्दा पनि मेरो कर्तव्य, मेरो अधिकार के हो, मैले जनताको सेवा कसरी गर्ने, स्थानीय तहहरूलाई कसरी अगाडि बढाउने र कसलाई चाहिँ कहाँनिर सम्मान गर्ने भन्नेतर्फ म लागिरहेकी छु। र मैले कसैले लेखेकै छ भन्ने बित्तिकै खुट्टा तान्ने चाहिँ होइन। अनि
अनि जुन यो प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम छ तपाईँको नगरपालिकामा पनि अहिले सुरुवात भइसकेको हो, 2-4 दिन अगाडि मात्रै संयोजक आउनुभयो भन्नुभयो तपाईँले, के हो त्यसमा बजेट पनि 40-41 लाख छ होइन?
छैन अहिले। हजुर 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 हजुर, त्यसमा छ 41 लाख रुपियाँ चाहिँ आएको छ। त्यो अब सङ्घ सरकारबाट नै एकजना कर्मचारी संयोजक भनेर तोकेर यहाँ पठाउनु भएको छन्, एकजना म्याम आउनु भएको छन् र उहाँसँग अब त्यो हामीले प्रत्येक वडाहरूमा त्यो निवेदनहरू आएको थिए, त्यो निवेदनहरूलाई अहिले कलेक्सन गरेर टाइपिङ गर्दैछन् र त्यो टाइपिङ गरिसकेपछि क्राइटेरियामा के छ तिनीहरूको, अब त्यो क्राइटेरिया अनुसार।
अनि त्यो जुन रकम छ नि अब असारको यो पहिलो साता होइन, असारमा सकाउनु पर्ने होला, त्यो पनि 25 गतेभित्र फरक गरिसक्नुपर्ने अवस्थाहरू छन् जुन, अनि त्यसमा त्यो 41 40 41 रकम लाख रकम खर्च हुन्छ।
हजुर हजुर हजुर। अब त्यो त्यसको कार्यविधिमा के दिएको छ संयोजकज्यूलाई थाहा होला, हामीले त्यति अब तालिम पनि लिएनौँ, त्यो सङ्घ सरकारबाट पठाएको हो। अब त्यो समयमा नपठाएपछि त जसरी जतिसम्म सकिन्छ त्यतिसम्म प्रयास त गर्ने, हामीले छोड्ने होइन। अब 25 गते सकिन्छ भने त्यो होला। अब उसले कुनै एउटा संशोधन गरेर ल होइन यसलाई क्रमागत रूपमा राखौँ र अगाडि बढाउँ भनेपछि त्यो पनि हुनसक्छ। र अहिले हामीलाई केही भएको छैन, त्यस्तो भनेको छैन। अब त्यो संयोजकज्यूलाई धेरै कुरा हामीभन्दा पनि बढी जो जोसँग सम्बन्धित छ उहाँलाई चाहिँ बढी थाहा हुन्छ। र हामी लगभग जसरी हुन्छ असारभित्र कुन क्राइटेरिया हो त्यसलाई नै टेकेर हामी जतिसम्म सक्छौँ त्यो चाहिँ प्रयास गरेर, अथक प्रयास गरेर पनि हामी सक्ने प्रयासमा जान्छौँ र त्यो दुरुपयोग नहोस्, ताकि जति पनि सकिन्छ सदुपयोग होस् भन्नेतर्फ हामी लागिराखेका छौँ।
अब स्थानीय स्तरमा रोजगारी प्रदान गर्नका लागि ती कार्यक्रमहरू आएका हुन् होइन, कतिपय स्थानमा त्यो सुरुवात पनि भइसकेका छन्, कतिपय ठाउँमा विवादास पनि छ।
हजुर हजुर।
अन्तिम पटकमा यो ठुलो मात्रामा बजेट आएर होइन सानो सानो काम दिएर सडक सफाइ गर्ने, नगर सफाइ गर्ने, छाडा गाई गोरु व्यवस्थापन गर्ने लगायतका भन्ने छ। तपाईँको हकमा चाहिँ के हुन्छ, कस्ता कामहरू दिनुहुन्छ तपाईँले?
अब हाम्रो उसमा त्यसको कार्यविधिलाई टेकेर हेर्ने हो भने कार्यविधिमा के भनेको छ भने तपाईँको भौतिक संरचनाहरूलाई चाहिँ बनाउँदाखेरि जनशक्तिलाई युज गर्ने र जस्तो खानेपानीहरू भयो अनि सामान कमभन्दा कम किन्ने, 30% जति हो कि कति पर्सेन्ट मात्रै सामानमा खर्च गर्न पाइने र अन्य कामहरू 70% जति त्यो बेरोजगार मान्छेले काम गर्नुपर्ने र त्यस बापत चाहिँ उसले भुक्तानी पाउने भन्ने छ मैले जाने अनुसार। अब त्यसरी हाम्रो खानेपानीहरू अब हामीले अहिले के छ भने रोडका नालीहरू काट्ने अनि कुनै खानेपानीका योजना बनाउँदैछौँ भने कुवाहरू सानसाना कुवाहरू छन् त्यसलाई पनि सफाइ गर्ने अनि त्यस्ता त्यस्ता योजनाहरू बनाउला भनेर हामी सोचिराखेका छौँ। अब असार मसान्त जाँदैछ, अब 25 दिन मात्रै बाँकी छ, 25 दिनको दौरानमा अब के कति गर्न सकिन्छ र त्यस्तो अब जे होस् प्रभावकारिता नै हुने बनाउला भन्ने आश छ।
अनि तपाईँका जुन यो चालु आर्थिक वर्षका योजनाहरू थिए ती त सबै सम्पन्न हुन्छन् नि यो आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा हुन्छन्। केही हाम्रो कर्मागतमा रहने योजनाहरू छन् र तिनीहरूलाई त कर्मागत रूपमै नै रहन्छन्।
कस्ता योजना हुन् तपाईँको क्रमागतमा?
कर्मागत रूपमा भनेको जस्तो अब गत वर्षदेखि हामीले के भयो भने यो डिपिआर तयार गर्ने, पहिला नै यो इस्टिमेट बनाउने, इस्टिमेट बनाएर मात्रै बजेट छुट्याएको भए त्यो एकुरेट काम हुन्थ्यो। त्यस्तो नभइकन अन्धाधुन बजेटिङ भयो। जस्तो खानेपानी बनाउने भने त्यसमा 5 लाख रुपियाँ हालिदियो भने अब त्यसमा 5 लाख होइन त्यसमा 7 लाख राख्ने रहेछ भनेपछि 5 लाखको बराबरको उनीहरूले काम गर्छन् र 2 लाख बराबर अर्को वर्ष थप गरेर फेरि त्यसलाई पुरा गर्ने खालको।
यो वर्ष कति छन् त्यस्ता योजनाहरू, कुन कुन क्षेत्रमा, सिँचाइमा, खानेपानीमा होइन, सडकमा गरेर कति जति छन्?
त्यस्तो सडकहरू लगाएर अब त्यस्ता होला र एकुरेट मलाई पनि थाहा भएन, त्यो प्राविधिकहरूबाट अब रिपोर्ट लिएर एक राख्नुपर्ने हुन्छ। र मैले हेर्दाखेरि अहिले धेरै जस्ता रोडहरू छन् त्यस्ता अब सञ्चालनमा नभएका र अब सञ्चालन भएको तर पुरै जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म नपुगेको। अहिले प्रत्येक योजनाहरूको हामीले रोडको डिपिआर तयार गरिसकेका छौँ र अहिले अब हाम्रो प्रत्येक योजनाहरू अहिलेको बजेटिङमा हामीले के गर्ने पनि गरेका छौँ भने पहिल्यै प्राविधिक इस्टिमेट बनाउने, प्राविधिक इस्टिमेट बनाइसकेपछि सानसानो खुद्री योजनाहरू नबनाउने, त्यसको लागि डल्लो बजेट राख्ने र अन्य ठुल्ठुला योजनाहरू देखिने खालका योजनाहरू बनाउने भन्ने उसमा छौँ र त्यसको सँगसँगै डिपिआर तयार गरेर बजेटिङ गर्ने भन्ने छौँ।
भने अब नयाँ चालु आर्थिक वर्ष आउँदैछ होइन, अब बजेट सङ्घको पनि प्रदेशको पनि बजेट आइसकेको छ, तपाईँ पनि अब नगर सभा सम्पन्न गर्ने योजनामा हुनुहुन्छ होला, अनि कस्ता योजनाहरूलाई प्राथमिकतामा दिने मनसायमा हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर। यो गत वर्ष हामीले रोडलाई अब खानेपानी त हाम्रो छँदैछ, गराइताको रूपमा नै भयो, अब खानेपानी हाम्रो छँदै छैन, मूलहरू नै छैनन् त्यति खासै र अब जुन हाम्रो सहरी विकासले बनाउँछ त्यसलाई नै गराइताको रूपमा राखेका छौँ। अहिले अब स्वास्थ्य, शिक्षा र खानेपानीलाई नै हामी जोड दिन्छौँ यसपालि। अब स्वास्थ्य शिक्षालाई पनि जरुरी अगाडि बढाउनु पर्ने छ। स्वास्थ्य भएनन् भने पनि शिक्षा आर्जन गर्न गाह्रो छ र शिक्षा पनि एकदमै गुणस्तरीय न्यून भएका हुनाले अब त्यसलाई चाहिँ कसरी आधुनिकीकरणको शिक्षा लागू गर्ने त, कसरी विद्यार्थीहरूलाई राम्रोसँग उब्जाउने भन्ने कुराहरूमा त्यसरी जान्छौँ। हाम्रो शिक्षा, स्वास्थ्य र खानेपानी, सिँचाइ, कृषिलाई चाहिँ हामी अलि बढी फोकस गर्छौँ योपालि। गत वर्ष हाम्रो कृषिलाई चाहिँ एकदमै न्यून बजेट भएर हामीले त्यो गर्न सकेका थिएनौँ। त्यसकारण चाहिँ हामी शिक्षा, स्वास्थ्य र कृषिलाई नै बढी प्राथमिकताको रूपमा राख्छौँ योपालि।
अन्त्यमा उपप्रमुखज्यू, तपाईँ न्यायिक समिति संयोजक हुनुहुन्छ, के छ अवस्था न्यायिक समितिको? हामीले तपाईँसँग बारम्बार यो अवस्थामा कुरा गरिराखेका छौँ यो विषयमा। यो वर्षको अन्तिमसम्म आइपुग्दाखेरि कस्तो रह्यो?
न्यायिक समितिको संयोजक भएर काम गर्दा अब मलाई त्यस्तो अब कर्मचारी पनि छैन, सहयोगी सल्लाहकार पनि छैनन्, तापनि अब जे होस् हाम्रो जुन खालका मुद्दाहरू आएका छन्, यहाँ मैले 52वटा मुद्दाहरू दर्ता गरेको छु। तीमध्ये 32वटा मुद्दाहरूको मिलापत्र गरेकी छु। मैले कुनै पनि मुद्दा अदालतमा पठाएकी छैन र जुन मुद्दा पनि आएका छन् समझदारी र मिलापत्रको रूपमा मात्रै मैले अगाडि बढाउने गरेकी छु। र अब राम्रै भइरहेछ भन्नुपर्छ, सबैले सपोर्ट गरिराखेका छन्। जुन पीडक र पीडित आउँछन् तिनीहरूले पनि अब तिनीहरूलाई तार्किदिने, ल आज आउनुहोस्, 2 महिनापछि आउनुहोस्, 1 महिनापछि आउनुहोस्, 15 दिनपछि आउनुहोस्, तपाईँको काम हुन्छ भनेर त्यसरी खेलाउँदै गर्दा ल ठिकै छ हाम्रो मिलापत्र गरिदिनुहोस् भनेर पनि आएका छन्। र अस्ति मात्रै हाम्रो 3 दिनको यो न्यायिक समितिमा हाम्रो तालिम भयो र त्यसमा चाहिँ हाम्रो 47को दफा 1 का मुद्दाहरू चाहिँ हामीले पुरा पूर्ण अधिकार लिएर काम गर्न पाएन र त्योभन्दा 2 का चाहिँ हामीले केही मुद्दाहरूलाई चाहिँ 1 वर्षसम्मको दौरानमा मिलापत्र गर्न पायो, सकियो भने सकियो, होइन भने चाहिँ फरवार्डै गर्ने भन्ने खालको छ। र त्यसमा त्यस्ता कुराहरू पहिला पनि हामीले केही आएका मिलापत्र गरेर हामीले पठाएका छौँ। अहिले अब न्यायिक समिति भन्ने हो भने झन्झटिलो नै छ यो। अब टाइम कतिखेर दिने, जनताहरू रिसाइरहेछन् यसले गर्दा। उनीहरूले मागेको तुरुन्तै हुन्छ, नयाँ दर्ता चलानी गरिदिने कर्मचारी छन्, आफूले कुद्ने भए हुनाले अब यसमा समयको पनि उनीहरूलाई दिन नसकिने र त्यसकारण अलिकता रिसाइरहेछन् जस्तो लाग्छ मलाई। अब भनेकै बेला मुद्दा आएकै बेला चाहिँ हेर्न पाइएको छैन, यो चाहिँ मेरो एकदमै समस्या छ। र यहाँ आइसकेपछि मैले मिलापत्रको रूपमा उनीहरूलाई कन्भेन्स गरेर नै पठाउने गरेको छु।
हुन्छ, समय दिएर जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि।
आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामी स्थानीय तहले स्थानीय सरकारले गरिराखेका गतिविधिबारे जानकारी गराउने क्रममा बैतडी जिल्लाको मेलौली नगरपालिकाका उपप्रमुख कुमारी राधा ओझाज्यूसँग रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।